फोटोहरूलाई एकदमै ध्यान दिएर हेर्नुहोस् है त। काठमाडौँको एउटा रेस्टुरेन्टमा भएको यो गोप्य मिटिङको एउटा अनुहार क्याप्टेन रामेश्वर थापा हो। यो फोटोमा अनुहार नदेखिएको साइडमा बसिरहेकी महिला हुन् आर्जु राणा देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी धर्मपत्नी, जो हालको मन्त्री परिषदमा परराष्ट्र मन्त्री छिन्। यो दृश्यको पृष्ठभूमि बुझ्नका लागि तपाईँ हामी अलि पछाडि समयमा फर्कनु पर्ने हुन्छ। सबैभन्दा पहिला मिडियामा आएको यो समाचार शीर्षकलाई हेर्नुहोस्। आर्जु पक्रन बुढानीलकण्ठमा धरपकड गर्दा ढल्यो प्रचण्ड नेतृत्वको सरकार। त्यस्तै गरेर गएको असार 18 गते कान्तिपुर दैनिकमा आएको यो अर्को समाचार र फोटोलाई पनि ध्यान दिएर हेर्नुहोस्। शीर्षक छ, मध्यराती 12:15मा हस्ताक्षर, काङ्ग्रेस एमाले सत्ता समीकरणमा सहमति। फोटो वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकार बनाउनका लागि मध्यरातमा भएको सहमति हो। फोटो मुनि रहेको क्याप्सनमा पनि ध्यान दिनुहोला। त्यहाँनिर लेखिएको छ, उद्यमी रामेश्वर थापाको निवासमा भएको बैठकमा काङ्ग्रेस नेताहरू रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की र आर्जु देउबा पनि उपस्थित थिए। रमेश लेखक अहिले गृहमन्त्री छन् र आर्जु देउबा अहिले परराष्ट्र मन्त्री छन् भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। अब केही समय अगाडि सत्ता गठबन्धनका नेता शेरबहादुर देउवाले दिएको यो अभिव्यक्तिलाई पनि सुनौ है त।
रामेश्वर थापाजीलाई म धेरै पहिलेदेखि चिन्दै आएको हो र उहाँले धेरै ठुलो मद्दत गर्नुभएको छ मलाई व्यक्ति रूपमा पनि देखि लिएर पार्टीलाई पनि। त्यसकारण चाहिँ नि रामेश्वर थापाजी सबैलाई सहयोग गर्ने व्यक्ति हो, मैले त्यसो रूपमा लिएको छु।
त्यस्तै उनकै यही भनाइको आधारमा कान्तिपुरले लेखेको यो समाचारलाई पनि हेर्नुहोस्। वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन थापाको योगदान धेरै छ, सभापति देउबा। अब बिस्तारै यी सबै डट्सहरू, मिडियामा आएका यी सबै समाचारहरूलाई कनेक्ट गर्दै जाउँ है त। समाचारहरूले के भन्दैछन् भन्ने, अघिल्लो प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको केसमा आर्जु राणा देउबालाई पक्रिने प्रयास गरे। लगत्तै क्याप्टेन रामेश्वर थापाको निवासमा मध्यरातमा आलो पालो सरकार चलाउने भनी देशका दुई ठुला दलहरूबीच सहमति भयो। प्रचण्ड नेतृत्वको सरकार ढल्यो, केपी शर्मा ओलीको नेतृत्वको नयाँ सरकार बन्यो, आर्जु परराष्ट्र मन्त्री बनिन्। त्यस पछाडि आफूलाई पक्रिने प्रयास गर्ने विरुद्ध अहिले उनीहरूले के गरिरहेका छन् भन्ने कुरा त यहाँहरूलाई फेरि स्पष्ट पारिरहन त्यति आवश्यक छैन जस्तो लाग्छ। अब यसरी ओलीलाई प्रधानमन्त्री बनाइदिने र कहिल्यै मिल्दैनन् होला भनेका एमाले र कङ्ग्रेसलाई मिलाउने जादुको छडी भएका रामेश्वर थापा को हुन् त? के कारणले उनी यति शक्तिशाली छन् र आर्जु देउबा र रामेश्वर थापाको कनेक्सन के हो त? आउन सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ।